रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 7000 नाग्यो। संक्रमण समुदाय स्तरमा फैलन उन्मुख रहेको भन्दै स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर मात्र सेवा प्रवाह गर्न विज्ञहरूको सुझाव। हटस्पटमै भीडभाड र झडपले संक्रमण नियन्त्रणमा थप चुनौती। प्रतिनिधि सभा निर्वाचनमा पराजयको 33 महिनापछि नेकपाका उपाध्यक्ष गौतम सांसदमा मनोनित हुने पक्का, सरकारमा समेत सहभागी हुने आकांक्षा। गत आर्थिक वर्षमा ब्याज अनुदानको सहुलियत कर्जा करिब 81.5%ले बढ्यो, अझै प्रभावकारी हुन नसकेको राष्ट्र ब्याङ्कको भनाई। कोरोना संक्रमणका कारण भारतीय अर्थतन्त्र एक चौथाइले खुम्चियो, कुल गार्हस्थ उत्पादन 23.9%ले ऋणात्मक। र नेसन्स लिग फुटबलमा रसिया, वेल्स र हंगेरीको विजय सुरुवात, स्पेन र जर्मनीले अङ्क बाँडे। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमितको संख्या 7000 नागेको छ। उपत्यकामा संक्रमण समुदाय स्तरमा फैलन उन्मुख रहेको औलाउँदै विज्ञहरूले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर मात्र कुनै पनि प्रकारको सेवा लिन र दिन अत्यावश्यक रहेको बताएका छन्। मुलुकमै पहिलो पटक उपत्यकामा गत माघ 9 मा चीनको वुहानबाट घर आएका एक विद्यार्थीमा संक्रमण पुष्टि भएको थियो। हिजो साँझसम्म 496 जना थपिएसँगै उपत्यकामा संक्रमितको संख्या 7038 पुगेको छ। स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका वरिष्ठ जनस्वास्थ्य अधिकृत उत्तम कुमार कोइरालाका अनुसार काठमाडौँमा 5622, ललितपुरमा 818 र भक्तपुरमा 598 जना संक्रमित भइसकेका छन्। स्वास्थ्य मन्त्रालयले दिउँसो 4 बजेको पत्रकार सम्मेलनमा काठमाडौँमा 357, ललितपुरमा 46 र भक्तपुरमा 42 जना गरी 445 जना संक्रमित थपिएको जनाएको थियो। ईडीसीडीका वरिष्ठ जनस्वास्थ्य अधिकृत कोइरालाका अनुसार उपत्यकामा वैशाखदेखि फाटाफुट्ट संक्रमित देखिँदै आएकोमा असार तेस्रो सातादेखि संख्या उल्लेखनीय रूपमा बढेको थियो। चैत दोस्रो सातादेखि मुलुकभरमा लगाइएको लकडाउन साउन 6 गते खोलिएसँगै मानवीय गतिविधि बढेपछि उपत्यकामा संक्रमणको विस्तार तीव्र भयो। हाल उपत्यकामा बालबालिका, बुढापाका गरी हरेक उमेर समूहका संक्रमित देखिएका छन्। संक्रमण सबै क्षेत्रमा देखिएको छ। कोइरालाले भन्नुभयो, सुरक्षाकर्मी, ब्याङ्कका कर्मचारी, साना ठूला व्यवसायी, स्वास्थ्यकर्मी, उपचारमा आएका बिरामी, समुदायका अन्य व्यक्ति लगायतमा संक्रमण बढी मात्रामा देखिएको छ। उपत्यकामा संक्रमित देखिन सुरु हुँदा पुरुषको दाँजोमा महिलाको संख्या न्यून थियो, तर हाल कुल संक्रमित मध्ये करिब 30% महिला रहने गरेको कोइरालाले बताउनुभयो। गत जेठ 5 मा पहिलो संक्रमित फेला परेको कर्णालीमा सुरुमा क्वारेन्टाइनमा बसेकामा मात्रै कोरोना संक्रमण देखियो। साउन यता भने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी र स्थानीयमा समेत संक्रमण बढ्दै गएको छ।
कोरोना संक्रमणबाट हिजो थप 11 जनाको मृत्यु पुष्टि भएको छ। भरतपुर अस्पतालमा उपचाररत चितवनको राप्ती नगरपालिका 9 की 35 वर्षीय महिलाको बिहिबार साँझ मृत्यु भएको हो। चितवन मेडिकल कलेज शिक्षण अस्पतालमा हिजो बिहिबार दिउँसो नवलपरासी पूर्वको गैंडाकोट 2 का 37 वर्षीय पुरुषको मृत्यु भएको छ। उनको पनि मृगौलामा समस्या रहेको अस्पतालले जनाएको छ। यस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचाररत सप्तरीको राजगढ गाउँपालिकाका 50 वर्षीय र राजविराज नगरपालिका 7 का 65 वर्षीय पुरुषको मृत्यु भएको छ। बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा रूपन्देहीको सैना महिना 11 साल झण्डीकी 77 वर्षीय महिलाको मृत्यु भएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाकी 77 वर्षीय महिलाको वीरेन्द्र सैनिक अस्पताल छाउनीमा मृत्यु भएको छ। तनहुँको म्याग्दे गाउँपालिका 1 की 92 वर्षीय महिलाको सशस्त्र प्रहरी अस्पताल काठमाडौँमा बिहिबार मृत्यु भएको छ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 6 दुवा फल्चाकी 40 वर्षीय महिलाको पाटन अस्पतालमा मृत्यु भएको छ। भदौ 3 गते अस्पताल भर्ना भएकी उनको बुधबार राति मृत्यु भएको मध्यपुर ठिमीका नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। हिजो स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको 24 घण्टाको तथ्याङ्कमा अहिलेसम्मकै धेरै संक्रमित भेटिएका छन्। 1228 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 42,877 पुगेको छ। 24,207 जना निको भएका छन् भने हालसम्म 7,31,852 नमुनाको PCR परीक्षण गरिएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, चितवन, पर्सा, रौतहट लगायत 12 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। यी जिल्लाबाट अन्यत्र संक्रमण फैलन नपाओस् भनेर स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेका छन्। कोरोना संक्रमण नियन्त्रण गर्न स्थानीय बासिन्दाको सहयोग हुनुपर्नेमा झन भीडभाड र केही स्थानमा झडप समेत भएको छ। हिजो ललितपुरको पुलचोकमा मसिन्द्रनाथको रथ तान्ने क्रममा स्थानीय युवा र प्रहरीबीच झडप भयो। झडपमा प्रहरी र स्थानीय बासिन्दा घाइते भएका छन्। कोरोनाको अर्को हटस्पट।
पर्साको वीरगञ्जमा स्थानीय बासिन्दा राहत खोज्दै जिल्ला प्रहरी कार्यालयसम्म भेला हुन आइपुगे। राहत नपाएको भन्दै विरोध गरेपछि प्रहरीले सामान्य बल प्रयोग गरेर हटाउनु परेको थियो। निषेधाज्ञा जारी भएको चितवनको भरतपुर महानगरपालिकाको गीतानगरमा बुधबार मलको खोजी गर्न एउटा सहकारीमा सयौं उपस्थित भए। निषेधाज्ञा जारी भएकै रौतहटमा मंगलबार जनप्रतिनिधिले कोरोना जितेको खुसियालीमा मोटरसाइकल र्याली निकाल्दा स्थानीय बासिन्दासँग झडप भयो। कोरोना कहर भुलेर कोही अभाव पूरा गर्न त कोही असन्तुष्टि पोख्न सड़कमा निस्केका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्ताले भन्नुभयो, नागरिकले आफ्नो दायित्व के हो भन्ने नबुझी सड़कमा निस्कँदा कोरोना नियन्त्रण गर्न गाह्रो पर्छ। जबसम्म हामी आफू सुरक्षित रहने र अरूलाई पनि सुरक्षित राख्ने दायित्व पूरा गर्न सक्दैनौ, तबसम्म प्रशासनले निषेधाज्ञा जारी गरे पनि कोरोना नियन्त्रण गर्न गाह्रो हुन्छ। हिजो प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको ललितपुरलाई पनि स्वास्थ्य मन्त्रालयले कोरोनाको हटस्पट जिल्लाभित्र राखेको छ। यहाँ 685 जना सक्रिय संक्रमित छन्। ललितपुर महानगरपालिकाको स्वास्थ्य शाखाका अनुसार मंगल बजार पाटन क्षेत्रमा मात्रै 70 भन्दा बढी संक्रमित छन्।
लुम्बिनी प्रादेशिक अस्पतालको कोरोना अस्थायी अस्पतालका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको गुनासो गरेका छन्। 9 जना मेडिकल अधिकृतले एक साताको समयसीमा तोकेरै प्रादेशिक अस्पतालको विकास समितिमा भदौ 11मा निवेदन बुझाएका थिए। भदौ 11 गतेदेखि प्रादेशिक अस्पतालले तयार गरेको धागो कारखाना स्थित कोविड अस्पतालमा कार्यरत चिकित्सकले अहिलेसम्म 38 दिनको मात्रै जोखिम भत्ता पाएका छन्। प्रति चिकित्सक 43,000 रूपियाँका दरले भत्ता बुझेका उनीहरूले अन्य भत्ता र नियमित पारिश्रमिकको माग राखेका हुन्। अस्पतालमा कार्यरत डाक्टर पूजन ग्यावालीले 4 महिना काम गर्दा 38 दिनको मात्र जोखिम भत्ता पाएको बताउनुभयो।
जिल्ला प्रशासन कार्यालय ललितपुरले आज बिहान 4 बजेदेखि राति 10 बजेसम्म ललितपुर महानगरपालिकाभित्र बल्कुदेखि मनोहरा पुलसम्मको चक्रपथभित्र पर्ने सम्पूर्ण क्षेत्रमा लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको छ। रातो मच्छेन्द्रनाथको जात्रा स्थगन गर्ने निर्णय विपरीत शान्ति सुरक्षा र जनस्वास्थ्यमा खलल पुर्याउने कार्य हुन खोजेको भन्दै त्यसलाई रोक्न कर्फ्यू आदेश जारी गरिएको ललितपुर प्रशासनले जनाएको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(1) अनुसार कर्फ्यू आदेश जारी गर्नु अघि प्रमुख जिल्ला अधिकारी ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जन तथा ज्यापु समाजका प्रतिनिधिहरूबीच छलफल चलेको थियो। ज्यापु समाज र महानगरले जात्रा स्थगन गर्ने निर्णय विपरीत अवाञ्छित समूहले जात्राको महत्व र महामारीलाई समेत ख्याल नगरी रथ चलाउन खोजेको प्रति आपत्ति जनाएका थिए। ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले जात्रा सञ्चालन गर्ने नाममा धार्मिक सद्भावमा खलल पुर्याउने, स्थानीयको भावनामा चोट पुर्याउने र कोरोना महामारीबीच जनस्वास्थ्यमा खेलबाड गर्ने समूहका गतिविधि नियन्त्रण गर्न कर्फ्यू आदेश जारी गर्नु परेको बताउनुभयो। भट्टले स्थिति आंकलन गरेर कर्फ्यूलाई केही दिन बढाउन पनि सकिने बताउनुभयो। कर्फ्यू उल्लंघन गरे बल प्रयोग गर्न सकिने प्रमुख जिल्ला अधिकारी भट्टले बताउनुभयो। स्थानीय प्रशासन ऐन 2028मा प्रमुख जिल्ला अधिकारीले कुनै हिंसात्मक काम कारबाही हुने वा हुलदंगा हुने आशंका भए त्यसलाई रोक्न कर्फ्यू लगाउन सक्ने व्यवस्था छ।
2074 मंगिरको चुनावमा बर्दिया 1बाट पराजित भए यता प्रतिनिधि सभा सदस्य बन्न बारम्बार प्रयास गरेका नेकपा उपाध्यक्ष वामदेव गौतम 33 महिनापछि मनोनित कोटामा सांसद बनेर संघीय संसद छिर्नुहुनेछ। निर्वाचन हारे पनि सांसद र मन्त्री बन्ने नेपाली राजनीतिभित्र वर्षौंदेखि हुर्किरहेको विकृतिको श्रृंखलामा फेरि नयाँ अध्याय थपिन लागेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो बसेको सचिवालय बैठकमा गत फागुन 14 गतेको निर्णय कार्यान्वयन गर्ने बताएसँगै केही दिनमा गौतमले राष्ट्रिय सभाको यात्रा गर्ने निश्चित भएको छ। गौतमलाई राष्ट्रिय सभा सदस्य मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिश गर्न मन्त्री परिषदको बैठक आज बिहान 11 बजे बस्दैछ। यही बैठक अर्थमन्त्री युवराज खतिवड़ाका लागि भने अन्तिम हुनेछ। शपथ लिएसँगै राष्ट्रिय सभामा गौतमको कार्यकाल 5.5 वर्षको हुनेछ। प्रधानमन्त्री ओलीले आफूलाई राष्ट्रिय सभा सदस्य बनाउने पार्टी निर्णय कार्यान्वयन गर्ने जानकारी दिएको र त्यसले आफूलाई खुसी बनाएको प्रतिक्रिया गौतमले दिनुभएको छ। अर्थमन्त्री खतिवड़ालाई नै राष्ट्रिय सभा सदस्यका रूपमा निरन्तरता दिने र बाँकी कार्यकाल पनि उहाँलाई नै अर्थमन्त्री बनाउने योजनामा प्रधानमन्त्री ओलीले अन्तिमसम्म कसरत गर्नुभएको थियो। बुधबार साँझ नेकपा अध्यक्षद्वय ओली र पुष्पकमल दाहालसँग भएको भेट र हिजो दिउँसो प्रधानमन्त्रीसँगको कुराकानीमा खतिवड़ाले आफूलाई पुनः अर्थमन्त्रीमा दोहोरिन रहर नभएको बताउनु भएको थियो। राष्ट्रियसभा सदस्य हुने भएसँगै गौतमको लक्ष्य वरिष्ठ उपप्रधानमन्त्री भए सरकारमा जाने भन्ने छ। त्यसको संकेत गौतमले कान्तिपुरसँगको संवादमा गरिसक्नु भएको छ। समस्या समाधान सम्बन्धी कार्यदलले समेत आवश्यक सरसल्लाहका आधारमा मन्त्री परिषद पुनर्गठन गर्न सुझाव दिएको र गौतम पनि सरकारमा सहभागी हुन आकांक्षी भएको हुनाले उहाँ सरकारमा सहभागी हुने निश्चित जस्तै देखिएको सचिवालयका एक सदस्यले बताए। यसैबीच राष्ट्रिय सभामा गौतमको प्रवेश भएसँगै अर्थमन्त्री खतिवड़ा मन्त्री परिषदबाट बाहिरिनुहुनेछ। प्रधानमन्त्री ओलीले खतिवड़ालाई आफ्नो मुख्य सल्लाहकार बनाउने तयारी गर्नुभएको छ। त्यसका लागि उहाँले निकटस्थहरूसँग छलफल पनि थाल्नु भएको छ। हिजो बिहान खतिवड़ा लगायतसँग भएको छलफलमा ओलीले केही समय अर्थ मन्त्रालय आफैले राख्ने गरी खतिवड़ालाई मुख्य सल्लाहकार बन्न प्रस्ताव गर्नुभएको छ। उहाँले सो छलफलमा ओलीले नेकपाका अरू सांसद अर्थमन्त्री बन्न योग्य र विश्वासिलो नरहेको भन्दै मन्त्रालय आफैले राख्ने तर्क गर्नुभएको थियो। त्यसमा खतिवड़ाले जवाफ दिइन नसकेको स्रोतको भनाइ छ। खतिवड़ाले अबको अर्थमन्त्री को हुन्छ त भनेर प्रधानमन्त्रीलाई सोध्नु भने भएको थियो। त्यसपछि ओली आफैले लिन सक्ने या प्रदीप ग्यावालीलाई पनि बनाउन सक्ने बताएको स्रोतको भनाइ छ। यसैबीच वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रको समस्या सुल्झाउन बनेको कार्यदलले तयार पारेको प्रतिवेदन अपुरो र अमूर्त रहेको टिप्पणी गर्नुभएको छ। प्रतिवेदनलाई सच्याएर मात्रै पारित गर्नुपर्ने उहाँको धारणा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
कहीँ कतै कसैले सो मृत्यु रोज्यो भने सुरक्षाकर्मी तत्काल पुग्छन्, कुलतमा फँसेकाहरूलाई सम्झाउँछन्, पारिवारिक कलह मिलाउन अग्रसर बन्छन्। मुलुकभर हुने हरेक प्रकारका आपराधिक क्रियाकलापमा उसको नजर हुन्छ। शान्ति सुव्यवस्था कायम गर्न दिनरात नभनी खटिएका हुन्छन्, तर मनोबल उच्च भएका उनीहरू नै किन आत्महत्या रोज्छन् त? सादा पोसाकमा सामान्य नागरिक बन्ने सुरक्षाकर्मीले वर्दीभित्र किन आत्मबल गुमाउँदैछन्?
गत फागुन 2 गते प्रणय दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा कार्यरत 22 वर्षीय जवान चन्द्रकिशोर रायले महिला सहकर्मीलाई प्रेम प्रस्ताव राखे। तर प्रस्ताव अस्वीकार भएपछि रायले ड्युटीमा रहेकी सहकर्मीको राइफल खोसेर आफैलाई गोली हानेर आत्महत्याको प्रयास गरे। गत चैत 6 गते राति बाराको पथलैया स्थित सशस्त्र प्रहरी बल नम्बर 17 गुल्म राजस्व चुहावट नियन्त्रण कार्यालयमा कार्यरत जवान 27 वर्षीय विमल भण्डारीले ब्यारेकभित्रै झुन्डिएर आत्महत्या गरे। अविवाहित भण्डारी 7 वर्ष अघि सेवामा प्रवेश गरेका थिए। यस्तै गत जेठ 29 गते काठमाडौँको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पतालमा प्युठ डम्बर बहादुर विष्टले आत्महत्या गरे। भदौ 14 गते सैनिक मुख्यालय जंगी अड्डा परिसरमै सैनिक जवान 27 वर्षीय दामोदर छेत्रीले आत्महत्या गरे। यी घटना सुरक्षाकर्मीमा समेत बढ्दो नैराश्यताका उदाहरण मात्रै हुन्। पछिल्लो समय सुरक्षा संगठनभित्र आत्महत्याका घटना बढ्दै गएका छन्। देश र नागरिकको सुरक्षा गर्ने प्रतिबद्धता जनाएका व्यक्ति नै किन आत्महत्याको बाटो रोजिरहेका छन् त? मनोचिकित्सक ऋषभ कोइराला।
किन सुरक्षाकर्मीलाई त्यस्तो भइरहेछ त भनेर भएन त। सुरक्षाकर्मीको प्रमुख कामै डरलाग्दो ठाउँहरूमा जाने, डरलाग्दो गतिविधिमा अग्रसर बनाउनु पर्ने, कहीँ कुटपिट होला, मारकाट होला, नराम्रो घटना, नराम्रो दृश्यहरू देख्नुपर्छ, नराम्रो भयावह अवस्थाहरू, कसैले कसैलाई हानि पुऱ्याएको, क्षति पुऱ्याएको, त्यस्ता खालको चिजहरूसँग सुरक्षाकर्मीको चाहिँ धेरै नै एक्सपोजर भइरहेको हुन्छ। यही चिजले गर्दाखेरि नै पनि उनीहरूको मानसिक स्थितिमा चाहिँ प्रभाव पर्नु स्वाभाविक हो।
कोरोना महामारी रोकथामका लागि यो बेला सुरक्षा संगठन फ्रन्ट लाइनमा खटिएका छन्। तर यो विषम परिस्थितिकै समयमा पनि नेपाली सेना र नेपाल प्रहरीका दुई दुई जनाले आत्महत्या गरे। सुरक्षा संगठनभित्रै आत्महत्याको संख्या वृद्धि हुनु समाजका लागि नकारात्मक सन्देश हो। तर पनि सुरक्षा संगठनबाट आत्महत्या बारेको यथार्थ विवरण विरलै मात्र सार्वजनिक गर्ने गरेको पाइन्छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल गेवाली संगठनभित्र हुने गरेका आत्महत्यामा पारिवारिक कारण पनि रहेको तर्क गर्छन्।
त्यस्तो कमन क्यारेक्टर चाहिँ आत्महत्या गर्ने हुन्न, यो प्रवृत्ति हो, उसको मानसिक प्रवृत्ति हो। यो यही गरेर हुन्छ भन्ने छैन कि यसलाई बुझ्नुपर्छ, उसको परिवारले बुझ्नुपर्छ सबभन्दा त। सङ्गठनले बुझ्ने त सङ्गठनसँग उसले भन्यो भने बुझ्ने हो, नभए त हामी कमन क्यारेक्टरमा काम गर्छौँ नि त।
तर घटनापछि हुने अनुसन्धानले संगठनभित्र हुने आत्महत्याको कारण पहिल्याउँदै आगामी दिनमा त्यसको निराकरणको उपाय खोज्न सकिन्छ। त्यसतर्फ सुरक्षा संगठन, संगठनका तालुक मन्त्रालय र सरकारको ध्यान पुगेको देखिन्न। नेपाल प्रहरीका पूर्व डीआईजी पूर्णचन्द्र जोशीको सुझाव छ।
ब्यारेक सिस्टम चाहिँ छ हाम्रोमा, चाहिँ फ्यामिली क्वार्टर सिस्टम चाहिँ छैन कि म्यारिड चाहिँ नि क्वार्टर सिस्टम हुनुपर्ने हो ब्यारेकभित्रै, र त्यसमा चाहिँ त्यति धेरै पहल भएको पनि देखिँदैन। समग्रमा भनौँ न, हाकिमलाई होला या टैसीलाई होला, दुई चारवटा दर्जालाई होला, अरूलाई चाहिँ त्यस्तो भएको छैन र त्यो चाहिँ नि बनाउन जरुरी पनि छ। अबका दिनमा चाहिँ नि त्यो पनि आवश्यक छ। होइन भने त बिचरा जवान हलदार भनौँ न, हाम्रो चाहिँ जुन फ्रन्ट लाइनमा लड्ने भिड्ने जुन हतियार हो त्यो चाहिँ कि त ब्यारेकमा बस्नुपर्छ, उसले फ्यामिली आयो भने चाहिँ नि डेरा लिएर आफ्नै खर्चमा बाहिर बस्नुपर्छ।
कुलतमा फस्नु, दीर्घरोगी, मानसिक समस्या, द्वन्द्व, घरेलु हिंसा, आफन्तको मृत्यु, गरिबी, बेरोजगारी, मायामा धोका, पढाइमा असफल जस्ता कारण कुनै व्यक्ति आत्महत्याको तहमा पुग्न सक्छ। यी सबै कुराबाट पार लगाउन सक्ने तालिम प्राप्त सुरक्षाकर्मी नै किन सो मृत्यु रोज्छन् त? पुनः कोइराला।
जसले हामीलाई यसरी सुरक्षा दिइरहनु भएको छ, हाम्रो लागि नै खटिरहनु भएको छ, उहाँहरूको मानसिक स्थिति त राम्रो हुनुपर्छ। उहाँहरूको मानसिक स्थिति राम्रो नहुँदाखेरि खालि आत्महत्या मात्र होइन, जनताप्रतिको व्यवहार पनि फरक हुन्छ। किन पुलिसहरू रुखो हुन्छन् भन्छन् भन्दाखेरि कति कुरा त उहाँहरूले फेस गर्नुपर्ने चिजहरू त्यस्तो पनि हुन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि आफैलाई यति तनाव भइरहेको हुन्छ, आफैले यति गाह्रो भइरहेको हुन्छ, उहाँहरूले अनि कसरी मिठो बोल्ने त?
सशस्त्र प्रहरी बल स्थापना भएपछिको 2 दशकमा 60 जनाले आत्महत्या गरेको डीआईजी राजु अर्याल बताउँछन्। यस्तै पछिल्लो 4 वर्षमा नेपाल प्रहरीका 16 जनाले आत्महत्या रोजेका छन्। संसारभर बढी आत्महत्या हुने मुलुकहरूको सूचीमा नेपाल 7औं स्थानमा छ। नेपालमा वर्षेनी औसत 8,640 जना मानिसले आत्महत्या गर्ने गरेको एक अध्ययनले देखाएको छ। विश्वको तथ्याङ्क केलाउने हो भने प्रत्येक 40 सेकेन्डमा एकजनाले आत्महत्या गर्ने गरेका छन्। आत्महत्या न्यूनीकरणका लागि सबैभन्दा पहिले व्यक्तिले देखाएको अस्वाभाविक व्यवहार वा चिन्हलाई पहिचान गर्न आवश्यक छ। मानसिक रूपमा विक्षिप्त हुँदै गएको व्यक्तिलाई माया र ढाडसले मात्र पनि सो मृत्युबाट बचाउन सकिन्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
मध्यरातमा घर भूकम्पले हल्लाए झैं भयो। बागलुङको ढोरपाटन नगरपालिका 9 लाखुरी बोटका निमबहादुर विक हतार हतार उठेर बाहिर निस्किए। त्यतिन्जेल भुजी खोलाको बाढी घरभित्र पसिसकेको थियो। छोराछोरी च्यापेर सुरक्षित ठाउँ खोज्न निस्कँदा निस्कँदै घर गर्ल्याम गुर्लुममा ढल्यो। भागाभाग गरेर उनी श्रीमती, दुई छोरा र एक छोरीले ज्यान बचाए। पालेका पशुपन्छी सबै बगे। हेर्दा हेर्दै उनको घर छेउको बस्ती नै बग्यो। विक परिवारले झरीमा रुझेर बुधबारको रात कटाए। लाकुरी बोट मात्र होइन, भट्टेचोर, सुर्पुदुङ र फलेघर लगायत बस्तीका निन्द्राबाट बिउझिन भ्याएका केहीले रोइकराई गर्दै भागेर ज्यान बचाए। धेरैलाई बाढीले बगाएर लग्यो। स्थानीय ज्ञानोदय माविका प्रधानाध्यापक यामबहादुर कायतका अनुसार ढोरपाटन सालझण्डी सड़क खण्डको देउरालीबाट खसेको पहिरोले बुधबार साँझ नै भुजी खोला थुनिँदा ताल जस्तो बनेको थियो। मध्यरात 81 पहिरोले अवरोध भत्काउँदै खोलाले बाढीको रूप लियो र तटीय क्षेत्रका बस्तीमा पस्यो। भुजी खोला ढोरपाटन लेकको पूर्वी पानी ढलो भएर बग्ने भुजी खोला बुर्तिवाङ हुँदै आधा दर्जन खरेसँगै बडीघाट खोलामा मिसिएको छ। बाढीले ढोरपाटन 7, 8 र 9 वडाका 40 घर बगाएको प्रारम्भिक तथ्याङ्क छ। बेपत्ता मध्ये हिजो साँझसम्म 14 जनाको शव भेटिएको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले बताउनुभयो।
सरकारले मंगलबारदेखि खुला गरेको नियमित तर्फको पहिलो अन्तर्राष्ट्रिय उडानमा नेपाल वायु सेवा निगमले एकजना अस्पष्ट आरडीटी र 212 जना पीसीआर जाँच गरेका यात्रु मिसाएर ल्याएकाले बुधबार राति सबै यात्रुलाई एक साता होटल क्वारेन्टाइनमा राखिएको छ। मन्त्री परिषद बैठकले भदौ 4मा आरडीटी पीसीआर परीक्षण भएका र नभएका यात्रु मिसाएर ल्याउन नपाउने गरी भदौ 16 गतेदेखि नियमित उडान सुरु गरेको थियो। तर निगमले पहिलो उडानमै नियम उल्लङ्घन गरेको भन्दै काठमाडौँको होल्डिङ सेन्टरले सबै यात्रुलाई 7 दिनका लागि होटलमा पठाइदिएको छ। ती यात्रुलाई कलङ्की, गौशाला, सिनामंगल, गोंगबु र सुन्धाराका होटलमा राखिएको नेपाल होटल व्यवसायी महासंघका बागमती प्रदेश महासचिव दामोदर नेपालले बताउनुभयो। सरकारले बनाएको नियम उल्लङ्घन गरेकाले अब सबै यात्रु निगमकै खर्चमा 7 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। ती सबैले पुनः पीसीआर जाँच गरेर मात्र घर जान पाउनेछन्।
प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत साधन समितिले खेतीपातीको मौसममा रासायनिक मलको आपूर्ति सहज बनाउन निर्देशन दिएको 3 महिना बितेको छ। समितिले कृषि तथा पशु विकास मन्त्रालयले गत जेठ 22 गते दिएको निर्देशन कार्यान्वयन नहुँदा अहिले मलको हाहाकार भएको छ। समितिकै सभापति पूर्णकुमारी सुवेदीले एक वर्ष अघिको घटना सम्झँदै भन्नुभयो, तत्कालीन कृषि मन्त्री चक्रपाणी खनालले सातै प्रदेशमा मल राख्ने गोदाम बनाएको बताउनु भएको थियो। उहाँले समितिको बैठकमा किसानले समयमै मल पाउँछन् भन्नुभएको थियो। खनाल मन्त्रीबाट हटेको 10 महिना बितेको छ।
सभापति सुवेदीले भन्नुभयो, समितिले दिएको निर्देशनप्रति सरकारको संवेदनशीलता देखिएन। बंगलादेशबाट मल ल्याउने विषय पहिले किन सोच्न सकिएन? गत चैत 6 गते प्रतिनिधि सभाको न्याय कानून तथा मानवाधिकार समितिले नेपालमा कोभिड-19 को संक्रमण विरुद्ध लड्न सरकारलाई 9 बुँदे सुझाव दियो। त्यसको ठिक 5 महिना पुगेकै दिन गत 6 गते फेरि त्यही विषयमा अर्को निर्देशन दियो। निर्देशनको विषय पहिले र अहिलेको धेरै भिन्न छैन। शिक्षा तथा स्वास्थ्य समितिले गत साता 20 बुँदे निर्देशन दिँदै भन्यो, संघ, प्रदेश र स्थानीय बीचको समन्वय जरुरी छ। समितिको बैठकले सरकारले यस्तै अवस्था कायम राखेमा कोभिड संक्रमणले भयावह रूप लिने चेतावनी दिएको थियो। गत असार 16 गते दिएको पहिलो निर्देशन कार्यान्वयन नगरेकाले झण्डै 2 महिनापछि समितिले फेरि अर्को निर्देशन दिएको हो। तर समितिहरूले दिने निर्देशन भने सरकारले कार्यान्वयन गरेको पाइएको छैन।
ट्राफिक जाम भइरहने काठमाडौँको कोटेश्वर जडीबुटी सड़क खण्डको स्तर उन्नति गरिने भएको छ। यहाँको करिब 600 मिटर सड़क स्तर उन्नति गर्न लागि हो। अहिले जग्गा खाली गरेर ट्र्याक निर्माण गर्ने काम थालिएको छ। सड़क डिभिजन काठमाडौँका प्रमुख कुबेर नेपालीले भन्नुभयो, पूर्व तयारीको काम मात्र गरिएको हो। साइट क्लियर गरेर मात्र ठेक्का प्रक्रियामा जान्छौं। केही दिन अघि साइट क्लियरको काम सुरु भएको छ। सड़कको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ। स्वीकृतिका लागि सड़क विभाग पठाइएको पनि उहाँले जानकारी दिनुभयो।
वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ कारोबार गरिरहेको खुलेपछि नेचर हब्स इन्टरनेसनल प्रालीको सेयर रातारात नामसारी गरेको पाइएको छ। नेचर हब्स इन्टरनेसनल प्रालीका अध्यक्ष गीतेन्द्र बाबु राई जीबी राईले इजाजत नलिई गरेको अवैध धन्दा लुकाउन सेयर नामसारी गरेका हुन्। राईले नेचर हब्सको सेयर कम्पनी दर्ताका बेला साक्षी बसेका कुमार रम्तेलाई बिक्री गरेको पाइएको छ। उनले रामबहादुर खनाललाई पनि कम्पनीको आफ्नो सेयर बेचेका छन्। नेटवर्किङको ठगी लुकाउन रातारात सेयर बिक्री भएको उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले दावी गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञाका बेलामा होम डेलिभरी गर्ने मापदण्ड तयार पारेको छ। प्रशासनले मापदण्ड तयार गरेर सार्वजनिक गरे लगत्तै होम डेलिभरी सेवा पुनः सुरु भएको हो। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाका बेला होम डेलिभरी गर्ने मापदण्ड बनाउन आइतबार सहायक प्रमुख जिल्ला अधिकारी जनकराज भट्टको संयोजकत्वमा समिति गठन गरेको थियो। काठमाडौँ सहित उपत्यकाका तीनवटै जिल्लामा भदौ 3 गतेबाट सुरु भएको निषेधाज्ञा भदौ 24 गतेसम्म थपिएको छ। निषेधाज्ञाका बेलामा होम डेलिभरी गर्न नपाइने भन्दै प्रहरी र प्रशासनले रोक लगाएपछि गत अघिल्लो बिहिबारदेखि काठमाडौँमा सेवा ठप्प प्राय थियो।
मेटलाइफद्वारा जनहितमा जारी गरिएको सूचना।
नोभल कोरोना भाइरस कोभिड-19 बाट आफू र अरूलाई सुरक्षित राख्न साबुन पानीले पटक पटक हात धुनुहोस् वा सेनिटाइजरको प्रयोग गर्नुहोस्।
हातले आँखा, नाक र मुखमा छुने नगर्नुहोस्।
ज्वरो वा खोकी लागेको व्यक्तिबाट कम्तीमा 1 मिटरको सामाजिक दूरी कायम गर्नुहोस् र आफूले गर्नुपर्ने महत्त्वपूर्ण यात्रा बाहेक अनावश्यक यात्रा नगर्नुहोस्।
ज्वरो वा रुगा खोकी लागेको खण्डमा स्वास्थ्य संस्थामा सम्पर्क गरी चिकित्सकको सल्लाह अनुसार तत्काल उपचार सेवा लिनुहोस्।
आफूले खोक्दा र ह्याचु गर्दा आफ्नो नाक र मुखलाई पाखुराले छोप्नुहोस् वा मास्कको प्रयोग अनिवार्य रूपमा गर्नुहोस्।
मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
मेटलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै।
गत आर्थिक वर्षमा ब्याज अनुदानको सहुलियत कर्जा करिब 81.5% बढेको छ। कर्जाबारे प्रचार प्रसार बढेको र बैंक तथा वित्तीय संस्थाले अनिवार्य प्रवाह गर्नुपर्ने नीतिगत व्यवस्थाले अघिल्लो वर्षको तुलनामा गत आर्थिक वर्षमा सहुलियत कर्जाको वृद्धि दर उच्च भएको हो। यद्यपि अझै पनि प्रभावकारी हुन नसकेको राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कका अनुसार गत असारसम्म ब्याङ्क तथा वित्तीय संस्थाले कुल 59 अर्ब 56 करोड़ रुपियाँ ब्याज अनुदानको सहुलियत कर्जा प्रवाह गरेका छन्। यो कार्यक्रम अन्तर्गत 9 प्रकारका कर्जा छन्, जसमध्ये सिटिभिटीबाट तालिम प्राप्त बाहेक बाँकी 8 प्रकारका कर्जामा थोरै धेरै संख्यामा कर्जा प्रवाह भएको छ। आर्थिक वर्ष 2075-76 को अन्त्यमा यस्तो कुल कर्जा 32 अर्ब 82 करोड़ रुपियाँ थियो। सहुलियत दरको कर्जा लिने ऋणीको संख्या पनि गत आर्थिक वर्षमा करिब 77% बढेको छ। गत असारसम्म 32,484 जनाले यस्तो कर्जा सुविधा लिएका छन्। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म यस्तो कर्जा लिनेको संख्या 18,300 मात्रै थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरसको महामारीका कारण थलिएको भारतले अर्थतन्त्रमा पनि नराम्रो चोट बेहोर्नु परेको छ। भारतको केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार चालु आर्थिक वर्ष सन् 2020-21 को पहिलो त्रैमासिक अवधिमा भारतीय अर्थतन्त्र करिब एक चौथाइले खुम्चिएको हो। कार्यालयका अनुसार देशको कुल गृहस्थ उत्पादन जीडीपी 23.9% ऋणात्मक रहेको छ। यसको अर्थ गत वर्षको तुलनामा यस वर्षको पहिलो 3 महिनामा वस्तु तथा सेवाको उत्पादनमा करिब 24%ले गिरावट आएको हो। अर्थविदहरूले पहिलो त्रैमासिक अवधिमा भएको गिरावटका आधारमा यस वर्ष भारतको समग्र आर्थिक वृद्धिदर करिब 7%ले ऋणात्मक रहने प्रक्षेपण गरेका छन्।
अब खेल प्रसंग। युएफए नेसन्स लिग फुटबलमा वेल्स, हंगेरी र रसियाले विजयी सुरुवात गरेका छन्। जर्मनी र स्पेनले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराती भएको खेलमा फिनल्यान्डलाई 1-0ले हराउँदै वेल्सले प्रतियोगितामा सुखद सुरुवात गरेको हो। किफर मोरीले 80औं मिनटमा गोल गर्दै टोलीलाई जित दिलाए। हंगेरीले टर्कीलाई समान 1-0ले स्तब्ध पार्दा रसियाले सर्बियामाथि 3-1 सहज जित निकाल्यो। अन्तिम समय सम्हालिन नसक्दा जर्मनीले स्पेनसँग अङ्क बाँड्न बाध्य भयो। 51औं मिनटमा टिमो वेर्नरको गोलमा जर्मनीले खेलमा अग्रता लिएको थियो। अतिरिक्त समयमा जोसे गायले गोल गर्दै स्पेनको हार टारेका थिए। अन्य खेलहरूमा फारोई आइसल्याण्डले माल्टालाई 3-2ले, युक्रेनले स्विजरल्याण्डलाई 2-1ले तथा वेल्सले फिनल्याण्डलाई 1-0ले स्तब्ध पारे। बुल्गेरिया र आयरल्याण्डले 1-1 बराबरी खेल्दा ग्रिस र स्लोभानियाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। माल्डोभा र कोसोभोले 1-1 बराबरी खेल्दा एन्डोरा र लातभियाले गोलरहित बराबरीको नतिजा निकालेका छन्। नेसन्स लिग फुटबलमा आज राति विभिन्न 8 खेल हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरि सामान्य बदली रही केही स्थानहरूमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भने साँझ 6:21 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।
Time check. It's 7